नमस्ते गुरु।
नमस्ते।
आज हामीसँग हुनुहुन्छ प्रसिद्ध ज्योतिष श्री हरिहर खरेलज्यू। छोटो परिचय पहिले यहाँकै मुखारबिन्दबाट।
हजुर, म युवा ज्योतिष भन्न त चाहन्न, 50 वर्ष भइसक्यो। ज्योतिष श्री हरिहर खरेल फेसबुकमा नेपालीमा छ, युट्युबमा चाहिँ इङ्ग्लिसमा ज्योतिष श्री हरिहर खरेल सर्च गर्नुभयो भने मलाई भेटाउन सक्नुहुनेछ। आज नेपालकी प्रसिद्ध समाचार वाचिका र सञ्चारकर्मी वन्दनाजी मेरो घर आउनु भएको छ। हामी खुसी पनि छौँ, उहाँलाई स्वागत पनि गर्न चाहन्छौँ।
हजुर, उहाँको बारेमा हजुरहरूले युट्युबमा सर्च गरेर धेरै जानकारी पाउन सक्नुहुनेछ। अहिले भने आज भने हामी यो एकमुखे रुद्राक्षको बारेमा कुराकानी गर्नेछौँ।
गणेश एकमुखे।
गणेश एकमुखे भनेर भनिन्छ यो रुद्राक्षलाई। यसको महिमाको बारेमा गुरुले भन्नुहुन्छ।
यो रुद्रको अर्थ चाहिँ शिव हो, अक्षको अर्थ चाहिँ आँखा हो। रुद्रको अर्थ शिव र अक्षको अर्थ चाहिँ आँखा भएको हुनाले रुद्राक्ष, यसलाई समग्रमा भन्नुपर्दा रुद्र अक्ष भनेको शिवको आँखा नै मानिन्छ। रुद्राक्षमा हृदय सम्बन्धी विकारलाई टाढा गर्ने अद्भुत क्षमता हुन्छ। बौद्धिक क्षमतामा वृद्धि, वैज्ञानिकहरूका अनुसार रुद्राक्षमा इलेक्ट्रोम्याग्नेटिक गुणहरूका कारण अद्भुत शक्ति हुन्छ। यसमा औषधीय क्षमता विद्युतीय चुम्बकीय प्रभावबाट उत्पन्न हुन्छ। अन्तर्राष्ट्रिय युनिभर्सिटी फ्लोरिडाका वैज्ञानिक डाक्टर डेभिड लीले रुद्राक्षले विद्युत ऊर्जाबाट आवेशको सञ्चित गर्ने अनुसन्धानले पत्ता लागेको बताएका छन्, जसबाट यसमा चुम्बकीय गुण उत्पन्न हुन्छ। यस आवेशले मानिसको मस्तिष्कमा केही केमिकललाई प्रोत्साहित गर्छ र जसले रुद्राक्षमा चुम्बकीय गुण विकास गर्छ। यसैकारण रुद्राक्षले शरीरमा स्पर्श गर्दा मानिसहरू आनन्द मान्ने गर्दछन् र यो जसले पनि धारण गर्न सक्छ। रुद्रको अर्थ शिव हो तथा अक्षको अर्थ आँखा हो वा आत्मा हुन्छ। त्रिपुरासुरलाई जलाएर भस्म गरेपछि भोले रुद्रको आँसु झर्छ र उक्त आँसु जुन स्थानमा झरेको हुन्छ त्यही रुद्राक्षको रुख उम्रिन्छ। रुद्राक्षलाई हिन्दू तथा सबैले पवित्र रूपमा लिने गर्छन्। उपनिषदमा रुद्राक्षलाई भगवान शिवको आँखा भनिएको छ। यसलाई धारण गरेमा दिन रातमा गरिने सम्पूर्ण पापहरूबाट मुक्ति पाइने र अरबौँ गुणा पुण्य प्राप्त हुने विश्वास गरिन्छ।
हजुर, गुरुले भर्खरै भन्नुभयो कि जसले धारण गरे पनि हुन्छ भनेर।
हजुर हजुर, हुन्छ, जसले गर्दा पनि हुन्छ, किन यो भगवान शिव, अब रुद्रको अर्थ शिव, अक्षको अर्थ आँखा, भगवान शिवको आँखा भएको हुनाले मानव जाति जसले पनि यसलाई धारण गर्न सकिन्छ।
हजुर
यसले हार्ट एट्याक लगायतका सम्पूर्ण रोगबाट बचाउने विश्वास गरिन्छ र काम पनि गर्छ।
हजुर,
अब वैज्ञानिकहरूले रिसर्च गरेर यसलाई प्रुफ गरेका छन्।
प्रुभ गरिसक्नु भएको छ।
हजुर,
हजुर, तपाईँले सुन्नुभयो हरिहर खरेलज्यूबाट यो एकमुखे गणेश रुद्राक्षको बारेमा र यसबारेमा अरू धेरै कुराकानीहरूको अरू एपिसोडमा हामी गर्नेछौँ। आज भने यतिमै भेट मारौँ।
हस्, नमस्ते।